जय भोलेनाथ, जय शम्भु। धेरैले मलाई प्रश्न गर्नुहुन्छ, गुरुदेव मोहिनी मन्त्रले के साँच्चीकै काम गर्छ? मोहिनी मन्त्र कस्तो अवस्थामा लगाउन सकिन्छ, कस्तो अवस्थामा लगाउने, कस्तो अवस्थामा नलगाउने र कस्तो अवस्थामा चाहिँ मोहिनी मन्त्रले काम गर्छ र कस्तो अवस्थामा चाहिँ मोहिनी मन्त्रले काम गर्दैन भनेर धेरैले प्रश्न गर्नुहुन्छ। यो भिडियो चाहिँ यदि हजुरहरू पनि पीडित हुनुहुन्छ, अति पीडित हुनुहुन्छ भने हजुरहरूको समस्याको समाधान अवश्य पनि गर्नुहुन्छ। अहिले मेरा भिडियोहरू हेरेर लगभग धेरैजना व्यक्तिहरू वाट्सएप र भाइबरमा आउनुहुन्छ। मैले कसैलाई पनि भन्दिनँ कि हजुरहरू मसँग आउनुहोस् भनेर, तर उहाँहरू पीडा लिएर आउनुहुन्छ। पीडालाई सुनिदिने चाहिँ मेरो धर्म पनि हो, मेरो कर्म पनि हो। म गुरु भएको नाताले गर्दा म सुन्न पनि सुन्छु। र मोहिनी मन्त्रको कुरा के छ त भन्दा, मोहिनी भनेको त भगवान नै हुनुहुन्छ स्वयं। अब भगवानले पनि कतिपटक आफ्नो मोहिनी रूप धारण गरेर हैन देवताहरूलाई अमृत पिलाउनु भएको छ। मोहिनी मन्त्र छ, मोहिनी मन्त्र नभएको होइन। मोहिनी मन्त्रले काम पनि गर्छ। तर अहिलेको समयमा के छ त भन्दा हामीले मोहिनी मन्त्रको नाममा गलत दुरुपयोग गरिरहेका हुन्छौँ। मलाई के लाग्छ भन्दा लाखौँ व्यक्तिहरू अहिले मोहिनी मन्त्रको नाममा फसिराख्नु भएको छ। किन भन्दा मोहिनी मन्त्रले यदि सबै व्यक्ति सबै मानिसहरूलाई काम गर्थ्यो र सबै गुरुदेवहरूले मोहिनी मन्त्र लगाइदिन जान्नु हुन्थ्यो भने सर्वोच्च अदालत बन्न पनि पर्ने थिएन, कसैको विवाह बिग्रन पनि पर्ने थिएन। अहिले युएसमा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ, उहाँहरूको हरेक समस्या भनेको के छ त भन्दा श्रीमती पीडित हुनुहुन्छ, कोही कोही श्रीमान पीडित हुनुहुन्छ। उहाँलाई पैसाको कमी त छैन, 20-25 हजार पनि गुरुदेवलाई दिएर मोहनी लगाएर आफ्नो श्रीमती अरूसँग लाइछन् भने यता ल्याउने, श्रीमान अरूसँग लाउनु भएको छ भने उता ल्याउने गरेर उहाँले समस्याको समाधान गर्नुहुन्थ्यो। किन पीडा हुन्थ्यो, किन नसाको औषधि खानु पर्थ्यो होइन? तर समस्या के छ त भन्दा सबैलाई मोहिनी मन्त्रले काम गर्न सक्दैन। ग्रह हेर्नुपर्छ, अवस्था हेर्नुपर्छ। ल अब हजुरले के सुन्नुहोस् भन्दा यदि भाग्यमै हजुरको र हजुरकी श्रीमतीको मिलन लेखेको छैन भने मैले मन्त्र लगाएर गर्न सक्छु? म भगवानभन्दा पनि माथि भएँ। अब गुरु भइसकेपछि गुरुको लिमिटमा बस्न परेन। मैले अधिकांश गुरुहरू देखिरहेको हुन्छु, सामाजिक सञ्जालमा देखेको हुन्छु, अन्त देखेको हुन्छु, उहाँहरूले ग्यारेन्टीका साथ मोहिनी मन्त्र लगाइदिन्छु भनेर भन्नुहुन्छ। उहाँहरूलाई मेरो के च्यालेन्ज छ त भन्दा हजुरले पहिला सुरुमा आफ्नो घरलाई सुधार्नुहोस्, आफ्नो घरमा श्रीमतीसँगको सम्बन्ध राम्रो बनाउनुहोस्। हजुर कति फस्नु भएको छ, हजुरको नै धन फसेको होला सके, अब हजुरले मन्त्र के लगाइदिनुहुन्छ? त्यसैले गर्दा मेरो सम्पूर्ण भक्तवृन्दहरूलाई अनुरोध के छ भन्दा सबैलाई मोहिनी मन्त्रले काम गर्दैन। अर्को कुरा भनेको मोहिनी मन्त्र लगाउने गुरुदेव पनि ठिक हुनुपर्छ क्या, किनकि मन्त्र सिद्धि गरेको हुनुपर्छ। मन्त्र त हजुरले मोहिनी मन्त्र भनेर गुगलमा सर्च गर्नुभयो भने मन्त्र त हुन्छ, तर त्यहाँ सिद्धि हुनु परेन। गुरुदेवले पनि तपस्या गरेको हुनु पर्यो, पढेको हुनु पर्यो, मजासँग त्यो मन्त्रको प्रत्येक दिन सिद्धि गरेको हुनु पर्यो। जुन गुरुदेवले सिद्धि गर्नु भएको छ उहाँले गरेको मन्त्र लाग्छ। तर म के चाहन्छु भन्दा आज एकजनाले प्रश्न गर्नुभएको थियो, आज एउटा प्रश्न, उहाँलाई चाहिँ अन्यथा नसोच्नु होला, मैले उहाँको नाम पनि लिँदिनँ। उहाँको वाट्सएपमा मलाई म्यासेज आएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कि गुरुदेव मेरी श्रीमती, म काम गर्न गएको थिएँ, एक महिना पहिला एकदमै ठुलो झगडा परेको थियो। उनले भन्थिन् कि म घर छोडेर सधैँ जान्छु भन्थिन्, अहिले चाहिँ उनी घर छोडेर गएछिन्, तर मेरा सबै डकुमेन्ट, पैसा, सुनचाँदी सबै लगेर गइन्। श्रीमती नआए नआउन् मतलब छैन, किनकि त्यो धेरै झगडालु छ, तर मेरो त्यो पैसा आउनु पर्यो, मेरा चाहिँ ताला चापीहरू आउनु पर्यो, मेरा कागजपत्र आउनु पर्यो। अब त्यस्तो पनि हामीसँग उपाय हुन्छ त कहीँ? किनकि यो त संसार त दुःख सुखको सङ्गम हो, दुःख सुखको खेल हो, कहिले सुख कहिले दुःख, यस्तै त हो जिन्दगानी। मैले पनि स्वयं सङ्घर्ष गर्नुपर्छ, मैले पनि 2-4 रुपियाँ होला, हजुरहरू आउनु होला, मेरो भिडियोलाई हेर्नु होला भनेर हेर्नु न कुन ठाउँमा अहिले म अर्घाखाँचीको ठाउँमा छु, यसरी मैले भिडियो बनाइरहेको छु। किनकि मेहनत त सबैले गर्नुपर्छ हो, मेहनत गर्दा गर्दै पनि भएको छैन भने कसको के लाग्छ? अब कोही बेलामा श्रीमतीलाई जथाभावी बोल्ने, अरूसँग लाग्ने, अरूसँग म्यासेज गर्ने, श्रीमतीले म्यासेज थाहा पाइसकेपछि अनि अन्तिममा चाहिँ गुरु बनाइदिनु पर्यो भनेर गुरुदेवले कसरी बनाइदिने? मोहिनी लगाउन सकिन्छ जो सत्य हुनुहुन्छ, गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, त्यस्तोलाई मन्त्र लगाउन पनि सकिन्छ। तर मन्त्र लगाइसकेपछि ग्यारेन्टी भन्ने कुरा चाहिँ हुँदैन, किनकि पूजापाठ मन्त्र तन्त्र भनेको चाहिँ एउटा आस्था हो, आस्थाभित्र छ। यदि हजुरको भित्र विश्वास हुन्छ भने अवश्य पनि त्यहाँनिर काम गर्न सक्छ हरेक चिजले। अब हजुरको मनमा नै स्वयं विश्वास छैन, हुन्छ कि हुँदैन भनेर गरेका कामहरू कसरी हुन सक्छन्? सम्भव हुँदैन। त्यसैले गर्दाखेरिमा चाहिँ हजुरहरू जो मोहिनी मन्त्रको खोजीमा हुनुहुन्छ उहाँहरूले हरेक पटक सोचेर होइन, हरेक पटक बुझेर राम्रो गुरुदेवको चोइस गरेर जानुहोस्, ताकि हजुरको समस्याको सही तरिकाले समाधान होस्। अब हजुरहरूलाई के हुन्छ त भन्दा एउटा गुरुदेवसँग जानुहुन्छ, मोहिनी मन्त्रको नाममा 5-10 हजार खर्च गर्नुहुन्छ, अर्को गुरुदेवसँग जानुहुन्छ, 5-10 हजार खर्च गर्नुहुन्छ। अब हजुरको कुण्डलीमा अब हजुरको जन्म सिद्ध नै हजुरहरू त्यो व्यक्तिसँग नजोडिने हुनुहुन्छ भने किन प्रयास गर्दै हुनुहुन्छ? नगर्ने, नगर्ने। अब के गर्ने? किनकि त्याग्नुपर्छ जीवनमा हरेक चिज, त्याग्न पनि सक्नुपर्छ। कहिलेकाहीँ भाग्यले सबै चिजहरू साथ दिँदैन। यो जीवनमा कसैलाई सन्तानको दुःख छ, कसैलाई पैसाको दुःख छ, कसैलाई श्रीमतीको दुःख छ, कतिलाई श्रीमानको दुःख छ। एउटा एउटा पीडा नभएको मान्छे छैन र गुरुदेवहरू पनि एउटा एउटा चिजहरूबाट पीडित त हुनुहुन्छ नै। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दा यदि हजुर मोहिनी मन्त्रको खोजीमा हुनुहुन्छ भने पहिला सुरुमा के हजुरले सोच्नुहोस् भन्दा कारण के हो? जस्तै हजुरको श्रीमतीले छोडेको कारण के हो? हजुरको नै बेहोरा सकेर पो हो कि हजुरले नराम्रो काम गरेर पो हो कि? अब हजुरले नराम्रो काम गर्नुभएको छ, हामीले मन्त्र लगाइदिएर अब त्यो ठिक हुन्छ? अब हजुरले त्यो नराम्रो काम गरेको भोग्नु परेन? भोग्नु पर्यो। त्यसैले गर्दा जसले हुँदाहुँदै पनि, जस्तै अब आफूले मेहनत गर्दा गर्दै गलत नगर्दा नगर्दै पनि श्रीमतीबाट पीडित हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई बरु ग्रह शान्ति गरेर ग्रह जाप गरेर, जस्तै अब नराम्रा ग्रह चल्दाखेरिमा स्वयं श्रीमती आमा बुवाबाट पनि हेलित भइन्छ। त्यस्तो समयमा हजुरले ग्रह शान्ति पूजनहरू गर्ने, ग्रहको जप गर्ने, यस्ता खालका कर्महरू गरेर हजुरले आफ्ना ग्रहलाई राम्रो बनाउन चाहिँ सक्नुहुन्छ हैन। चिना कुण्डली हेराउने, एकपटक कुण्डली मिलान गराउने, श्रीमान श्रीमती बीच अथवा प्रेम प्रेमिका बीच कुण्डली मिलान गरिसकेपछि बल्ल हजुरको सम्बन्ध टिक्छ कि टिक्दैन, नाडी दोष छ कि छैन, गण दोष के छ कसो छ हेरेर, स्वभावहरू हेरेर ठिक छ हजुरहरूको अवस्था राम्रो छ, तर कसैको कारणले गर्दा कसैले बिगारिरहेका छन्, कसैको कुरा सुनेर अब गलत भइरहेको छ भने त्यस्तो चिजलाई मन्त्र तन्त्र विधिहरू गरेर हवनहरू गरेर चाहिँ सुधार गर्न सकिन्छ। तर नत्र भने चाहिँ गलत गर्ने होइन, आफ्नो काममा चाहिँ जिम्मेवारी वहन नगर्ने, आफैले गलत गर्ने गरेर कहिले पनि मोहिनी मन्त्रको खोजी नगर्नुहोस् है। मेरो विशेष अनुरोध छ हजुरलाई। मेरो भिडियो हेर्दाखेरिमा धेरैलाई नराम्रो पनि लाग्ला, नत्र भने पैसा खर्च नगर्नुहोस्। अब श्रीमतीलाई गाली गर्ने, वातावरण त्यस्तै बनाउने कि घरबाट निस्किने वातावरण बनाउने, अनि मोहिनी मन्त्र भनेर हिँडेर मैले के गर्न सक्छु? अनि श्रीमानलाई जथाभावी भन्ने, जथाभावी वचन लाउने, अरूसँग लाग्ने पनि होइन, अरूसँग नचाहिने काम गर्ने, अन्तिममा चाहिँ मेरो श्रीमानले यस्तो गर्यो भनेर मन्त्र खोज्दै हिँडेर मैले के गर्न सक्छु? मैले त ती पीडितहरूको मात्रै न्याय गर्न सक्छु जो सत्य मनले भगवानलाई पुकारिरहेका छन्, उनीहरूलाई भने अवश्य पनि गर्न सक्छु। र मोहिनी मन्त्र भनेको कस्तो हो त भन्दा केही छिनका लागि गर्ने कर्म हो कि, त्यसले सधैँका लागि काम गर्दैन। फेरि एकछिनका लागि आफूतिर आकर्षित गर्ने चिज हो। त्यसैले गर्दा हजुरले के गर्न सक्नुहुन्छ भन्दा बरु मोहिनी मन्त्रको विकल्पमा ग्रह शान्ति गर्ने, नवग्रह शान्तिको पूजन गर्ने, ग्रह शान्ति गर्यो भने बरु ग्रह शान्ति भयो भने कहिलेकाहीँ नराम्रो ग्रह चल्दा राम्रो ग्रह, त्यो नराम्रो ग्रह राम्रो हुँदाखेरिमा चाहिँ समस्याको समाधान भएका रेकर्डहरू छन्। यदि हजुरहरू पनि ग्रह शान्ति ग्रह जाप गर्न चाहनुहुन्छ मबाट अनलाइन मार्फत भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, सिधा जोडिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय।